नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला म दमौली बजारमा छु। म दमौलीको भोलेटार चोक सिधै अगाडि छु, जुन म दमौली बजारको लगभग लगभग सेन्टर ठाउँमा छु। दुर्गा मन्दिरदेखि लगभग बुल्दी खोलाको पुलबाट म सेन्टर ठाउँमा छु। अहिले तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ दुर्गा मन्दिरतर्फको साइड हो, यो पोखरातर्फको साइड हो। यो भने यो मुगलिनतर्फको साइड हो। तपाईँहरूले देख्न सक्नुहुनेछ, यो माथिपट्टिको एरिया भनेको भोलेटार चोक हो, जुन भोलेटार चोक पहिलाकै अवस्थामा अहिले सीमित छ। पहिला जसरी गाडी लाग्थ्यो त्यसरी नै अहिले गाडी लाग्छ। हामीले यो भिडियो मार्फत पनि देख्न सक्छौँ, माथि गाडीहरू लागिरहेको छ र निकै सुन्दर पनि बनेको छ दमौली बजार। पछिल्लो समयमा निकै व्यस्त छ दमौली बजार, जुन काम गर्दाखेरि भन्दा अहिले चाहिँ अलिकति भिडभाड अगाडि माहौल चाहिँ अलिकति हामी भिडभाड देख्न सकिन्छ, किनकि पहिला यो बाटो बनाउने क्रममा चाहिँ यो अगाडिको व्यापारीहरूलाई चाहिँ अलिकति असर पर्न गएको थियो र त्यति यति बेला दमौली बजार निकै सुन्दर देखिएको छ। दमौली बजारमा तपाईँले देख्न सक्नुहुन्छ, यो अगाडिपट्टि यो जुन एउटा यो बार जस्तो देखियो, यो बारको काम पनि हिजो मात्र भएको हो। हिजो कति गते, हिजो 22 गते साउनको 2082 साल साउनको 22 गते बनेको हो यो। यो हिजो चाहिँ हालिसकेको छ, झन्डै झन्डै सफा सडकतर्फ लैसकेको छ, सफा सडक अगाडि पुगिसकेको छ। यो भइसके पछाडि अलिकति चाहिँ सडक चाहिँ व्यवस्थापन भएको जस्तो देखियो। नत्र भए यो गल्लीबाट आउँदा पनि सट्ठै यहाँबाट बाटो काटिदिने, त्यो गल्लीबाट आउँदा पनि सट्ठै हाइवेमा बाटो काटिदिए पछाडि त यो जुन हाइवेको गाडीहरू त लगभग केही न केही स्पिड त हुन्छ, त्यो भएपछि दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्थ्यो। अब भने त दुर्घटना हुनुबाट चाहिँ अलिकति केही सडक भने त व्यवस्थापन भएको छ। तर यहाँ चाहिँ सरासर हामीले देखिएको कुरा भनेको त आकाशे पुलै हो। अब आकाशे पुलको त अब कुनै पनि सम्भवै छैन भन्ने कुराहरू आइसकेको छ। र यहाँ फुलहरू पनि रोपिएको छ, अलिकति भनेको जस्तो तरिकाले चाहिँ हुर्किरहेको छैन। झारहरू, यो जुन दुबो, यो चाहिने दुबोलाई चाहिँ अलिकति व्यवस्था गर्ने तरिकाले गरिएको थियो, तर पनि फुलहरू चाहिँ लगभग लगभग करिब राम्रै भएको छ। तर यो दुबो चाहिँ अलिकति भने जस्तो सोचे जस्तो चाहिँ भएको छैन। जेब्रा क्रसिङको बाटो पनि भइसक्यो, तर जेब्रा क्रसिङ पनि मान्छेहरूले चाहिँ त्यति लागु चाहिँ गर्नुभएको छैन जस्तो लाग्छ। ल हेर्नुहोस्, अब बाटो त बन्यो यसरी के हरेक मान्छे यहाँबाट बाटो क्रस गरिदिनुहुन्छ के। ल हेर्नुहोस् त अवस्था यस्तो छ के, अब जहाँबाट पनि क्रस गर्न पर्ने अवस्था आयो। यो भइसके पछाडि अब जहाँ पायो त्यहीँबाट गरेपछि सबैभन्दा असर केलाई पर्छ, यो फुलबारीलाई, यो जुन गार्डनलाई चाहिँ निकै असर पर्छ। अब यहीँ टेक्नुहुन्छ, यहीँबाट क्रस गरिदिनुहुन्छ, के हुन्छ, यहाँको झारहरू मर्ने हुन्छ अथवा बोट बिरुवाहरू भाँचिने गर्छ। र अर्को दमौली बजारमा जुन पुरानो जुन सडक थियो त्यति बेला रुखहरू चाहिँ हरियाली थिए, राम्रा राम्रा रुखहरू थिए, शीतल बस्ने ठाउँहरू थियो। अब त्यसलाई पनि अलिकति मध्यनजर राखेर चाहिँ ती कुराहरू पनि चौतारीहरू बन्न आवश्यकता छ। छेउछाउमा रुख कहाँनिर सम्भव छ, अब सम्भव भएसम्मका कामहरू चाहिँ गर्नुपर्छ, रुखहरू सार्नुपर्छ, साना साना रुख भने पनि सारिदिनुपर्छ, साना साना चौतारी भने पनि राखिदिनुपर्छ। आज मैले भिडियो बनाउनुको उद्देश्य के हो भन्दाखेरि त अब लगभग करिब करिब दमौली बजारको काम भनेर सम्पन्न भइसकेको छ भनेर मैले तपाईँलाई देखाउन खोजेको हो। यति बेला त अलिकति पहिला मैले जुन देखाएको थिएँ भिडियोहरू त्योभन्दा केही हदमा चाहिँ सरसफाइ चाहिँ देख्न सकिन्छ। अहिले त्यति फोहोर चाहिँ छैन है, त्यो चाहिँ अलिकति व्यवस्थापन भएछ, सुधार आएछ, खुसीको कुरा हो। र बनाउने क्रमदेखि जुन यो सडक निर्माण हुने कामदेखि मैले आजसम्म तपाईँहरूलाई भिडियो बनाएर देखाएँ, धेरैजनाले चाहिँ माया गरिदिनु भयो। अब सायद दमौली बजारको भिडियोहरू चाहिँ अब मैले अपलोड गर्दिनँ होला। अब एकचोटि चाहिँ एउटा भिडियो चाहिँ दुर्गा मन्दिरदेखि बुल्दी खोलाको पुलसम्म र बुल्दी खोलाको पुलदेखि चाहिँ दुर्गा मन्दिरसम्मको एकचोटि चाहिँ म बाइकमा सरर कस्तो देखियो त भनेर एउटा भिडियो बनाउँछु लास्ट भने। अब त्यस पछाडि चाहिँ मैले चाहिँ दमौली बजारको हाइवेको भिडियो चाहिँ मैले तपाईँहरूलाई अपडेट गराउँदिनँ। र अरू अरू नयाँ नयाँ कथा विषयवस्तुहरू नयाँ नयाँ ठाउँमा गएर ऐतिहासिक कुराहरू खोज्ने प्रयास गर्नेछु। तपाईँहरूले माया गरिदिनु होला, अहिलेसम्म माया गर्नुभएको छ, झन् माया पाउँछु भन्ने आशा पनि छ।
अब सडक बनिसकेको छ। अब कहिलेकाहीँ केही विशेष पर्यो भने अथवा 5-7 महिना पछाडि अब यो अवस्थामा छ भनेर केही नयाँ नयाँ चिजहरू यहाँ बन्न थालेछन् भने त्यो पनि देखाउँला। भोलि आकाशे पुल बन्ला अथवा यहाँ जेब्रा क्रसिङको ठाउँमा लाइटहरू बन्ला, यी कुराहरू त म देखाउने नै छु। तर पनि अब भने सडकका भिडियोहरू जुन मैले त्यो सडकबाट त तपाईँहरूलाई जुन यो निर्माण भएदेखि नै तपाईँहरूलाई भिडियो बनाएको छु, त्यो भने चाहिँ अब लगभग लगभग आउँदैन। अब चाहिँ म चाहिँ अब यो दमौली बजार अथवा दमौली क्षेत्र छोडेर विशेष अरू नै भिडियो खोजी कार्य गर्दै अरू नयाँ नयाँ ऐतिहासिक कुराहरूदेखि लिएर अब यो लोभ लाउने कुराहरूदेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर हरेक कुराहरूलाई चाहिँ मैले सपोर्ट गर्दै अगाडि बढ्नेछु। दमौलीको भिडियो हेरेर यत्र समयसम्म साथ दिनुभयो, निकै खुसीको कुरा हो मेरो लागि। र मैले पनि तपाईँहरूलाई धेरै भिडियोहरू बनाएर हालेँ, अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ मेरो मध्य नेपाल अपडेट को टिमतर्फ र मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि दमौली बजारमा केही नयाँ कुराहरू बन्न लागेछन् भने अथवा दमौली बजार अथवा तनहुँ अथवा लमजुङमा केही कुराहरू बन्दैछन् भने त्यो दृश्यहरू अथवा त्यसको बारेमा तपाईँहरूलाई अपडेट गराउने बाचा गर्दै आजका दिनबाट चाहिँ म दमौली बजारको भिडियो लिएर आउँदिनँ भन्दै बिदा हुन्छु। कुनै समय केही परेछ भने लिएर आउँछु र कुनै समय अपडेट गराउँला, तर रेगुलर चाहिँ मैले अब लिएर आउन सक्दिनँ किनकि म आउट भ्याली हुन्छु भन्दै मध्य नेपाल अपडेट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ धेरै धेरै धन्यवाद।